हाँडीगाउँको सबभन्दा अग्लो पोइन्ट हो।
हजुर।
जुन यो किराँत
यो अहिले त बरु धेरै तल परेको होला यो, होइन?
अहिले पनि यो सबभन्दा अग्लो पोइन्ट नै हो भनौँ न।
हाइटमै छ। हो।
अब बिल्डअप स्ट्रक्चर छोडिदियौँ भने अग्लो नै हो। अनि यो किनभने किराँतकालमा चाहिँ उनीहरूले जहिले पनि यो सहरको रेफरेन्स लिँदाखेरि डाँडामा बनाउने र यसलाई थ टोल भन्छ उनीहरू। थ टोल भनेको अग्लो ठाउँको टोल, अनि बिचको डठु टोल त्यो अघि हामी देउछिया हेऱ्यौँ, अनि त्योभन्दा तल चाहिँ नि कोटाल टोल अथवा तल्लो टोल होइन।
हजुर।
त्यो माथिल्लो टोलमा अब यहाँका पावरफुल मान्छे बसे, बिचको टोलमा देउता बसे, अनि बाहिर तल्लो टोलमा चाहिँ नि स्थानीय मानिस जनता बसे होला नि भनौँ।
जनता। भनेपछि देउता, राज्य र जनता, देउता शासक र जनताको त्यो।
तर एउटा फरक चाहिँ किराँती र हाम्रो मल्लकालीनको फरक चाहिँ के हो त भन्यो भने किराँतकालमा चाहिँ नि सेन्टरमा देउतै राखेको रहेछ, दरबारलाई देउता बिचमा लगेर राखेको छैन।
हजुर।